पत्रकार दिनेश सिटौलालाई अलविदा, हार्दिक श्रद्धाञ्जली। आफ्नै चुनावी अभियानका पत्रकारको अन्तिम संस्कारमा पुगे बालेन शाह, साथै नेताहरू र कलाकारहरू पनि पुगे। चुनावी माहौलको बीचमा घट्यो यो दुखद घटना। निर्वाचनलाई लक्षित गर्दै कवि अर्जुन पराजुली लेख्छन्, हाम्रो भोटले फेरि हाम्रो छोराछोरीको हत्या नगरोस्। आम मतदाताहरूले गरिरहेका छन् सबै दलका घोषणापत्रको प्रतीक्षा, तर महावीर पुनको स्टाइल बेग्लै छ।
मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ, यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है।
लेखेर वा बाचा गरेर मात्र हुँदैन। हिजोका बाचा अनि ब्लू प्रिन्ट आज कति कार्यान्वयन भए र के कारणले कार्यान्वयन भएनन्, यसको जवाफ तपाईँ हामीले हाम्रा घरमा भोट माग्न आउने दलका नेता कार्यकर्तालाई किन सोध्दैनौँ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। सर्वप्रथम हामी पत्रकार दिनेश सिटौलालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। पत्रकार दिनेश सिटौला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँगै बालेन शाहको पश्चिमको चुनावी यात्रामा सँगै गएका थिए। जब अछाम जिल्ला पुगे उनी बेहोस भएर ढले। उनको उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइयो, तर चिकित्सकले उपचार गर्दा गर्दै पनि जोगाउन सकेनन्, बचाउन सकेनन् र उनको देहान्त भयो। पत्रकार दिनेश सिटौलाको आज आर्यघाटमा अन्तिम संस्कार भएको छ। त्यहाँनिर नेताजीहरूको उपस्थिति थियो, आम उनका साथी आफन्त शुभचिन्तकहरूको उपस्थिति थियो, पत्रकारहरूको उपस्थिति थियो, कलाकारहरूको उपस्थिति थियो, कुलमान घिसिङजी पनि त्यहाँ पुग्नु भएको थियो। बालेन शाह त पुग्ने नै भए। जुन दाह संस्कार गरियो, अन्तिम संस्कारको त्यो दृश्य छोटो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
भैरव धामको तर्फबाट शुभकामना। मुलुकमा बास होस्, वैकुण्ठमा बास होस्, विदेशको उद्धार होस्, विदेशको उद्धार भएपछि विदेशी भएर श्रेष्ठ परिवारलाई आशीर्वाद दिनुहोस्, वरदान दिनुहोस्। त्यसरी नै पशुपतिनाथ परमेश्वर माता गिरिजा र माता गङ्गाले पनि आशीर्वाद र वरदान दिनुहोस्। यो श्रेष्ठ परिवारमा तीर्थमा यो आरतीमा पशुपतिनाथको प्राङ्गणमा।
पत्रकार दिनेश सिटौलाले यो संसार छाडेर गइसकेका छन्। भनिन्छ तपाईँ हामी कोही पनि अमर छैनौँ र यो ध्रुव सत्य हो। तपाईँ हामी भनिन्छ पत्रकार दिनेश सिटौलाले यो संसार छाडेर गइसके, कसैको पनि जीवन अमर छैन, केवल हाम्रो कृति मात्र रहनेछ, तर हाम्रो भौतिक शरीर रहँदैन। निश्चित छ एक दिन यो भौतिक शरीर छाडेर जानैपर्छ। त्यसैले हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ कि नेताजीहरूलाई के को लागि घमण्ड हो, किन सत्ता र कुर्सीको लागि मरिहत्ते हो, यो सबै कुराहरू हामी छाडौँ, कम्तीमा हाम्रो कृति नै रहने हो। हाम्रो भौतिक शरीर एक दिन छाडेर गइसकेपछि पछि सदा सदाको लागि त्यो कृति रहोस्। सयौँ वर्ष, हजारौँ वर्ष यो पृथ्वी रहन्जेलसम्म सम्झिरहौँ। अहिले पनि हेरौँ, हामी सुकरात भन्छौँ, सोक्रेट्स भनिन्छ। अहिले पनि सुकरातको नाम आउँछ। कति वर्ष भयो? 2600 2700 वर्ष बढी भइसक्यो। अहिले पनि सोक्रेट्स सुकरातको नाम आउँछ। अहिले पनि राम्रा व्यक्तिहरूको नाम आउँछ। कतिपयले आविष्कार गरेर गए वैज्ञानिकहरूले, कतिपयले शासन र सत्ता चलाए तर राम्रोसँग, राजा हरिश्चन्द्र भन्ने कुराहरू पनि आउँछ। विभिन्न खालका कालखण्डमा विभिन्न खालका प्रसङ्गहरू जोडिए। भगवान गौतम बुद्धकै कुरा गरौँ, उनी हुनेवाला राजा थिए तर दरबार छाडे, युवराजको आफ्नो त्यो पद पनि त्यागे, सबै छोडे, यति त्याग गरे, यसरी ज्ञान हासिल गरे, बुद्धत्व प्राप्त भयो। र अब सदा सदा यो पृथ्वी रहुन्जेलसम्म भगवान गौतम बुद्ध भनेर उनका अनुयायीले त भन्ने नै छन्, हुने नै छन्, भक्ति त गर्ने नै छन्, तर अरूले पनि बुद्धका उपदेश, बुद्धले भनेका कुरा, शान्तिका मार्ग भनेर सधैँ सम्झनेछन्। हो त बुद्धको, भगवान गौतम बुद्धको भौतिक शरीर त आज छैन। हाम्रै देशमा हामी नेताजीहरूकै कुरा गरौँ न, अहिले पनि मदन भण्डारीको नाम लिँदाखेरि कसैले पनि शिर झुकाउनु पर्दैन, छाती फुलाएर तानेर शिर ठाडो पारेर लिन्छ, लिन पनि पर्छ। विश्वेश्वर प्रसाद कोइरालाको नाम लिँदा कहीँ पनि झुक्नु पर्दैन। पुष्पलाल, कृष्णप्रसाद भट्टराईकै पनि, गणेशमान सिंह, अर्थात् जसले राम्रो काम गरेको छ उनीहरूको नाम त लिनै पर्छ। आज हामी पृथ्वीनारायण शाहको नाम किन बारम्बार लिन्छौँ? पृथ्वीनारायण शाहले त्यो खालको हिम्मत नगरेको भए, त्यो खालको आँट नगरेको भए, त्यो खालको अभियान सुरु नगरेको भए आज नेपाल भन्ने देश हुन्थ्यो कि हुँदैन थियो, के थाहा। त जसले राम्रो काम गर्छ उसले कृति जुन छोडेर जान्छ त्यसैको सम्मान हुन्छ र त्यो सदा सदाको लागि अमर रहन्छ कृतिका कारणले। तर यहाँ नेताहरूमा दम्भ छ, अहम छ, अहङ्कार छ। हामी यो धरतीमा यो शरीर छाडेर गइसकेपछि जतिसुकै हामीले करप्सन गरौँ न या जतिसुकै गरेर हामीले सम्पत्ति जोडौँ न, केही हुनेवाला छैन, सबै छाडेरै जाने हो। यो ध्रुव सत्य छ फेरि, तर चेत आउँदै आउँदैन। आज मलाई एउटा सामाजिक सञ्जालमा एउटा लेखेका छन् हाम्रो कवि अर्जुन पराजुली। उहाँको कविता लेख्ने स्टाइल कता कता अलिकति राम्रै लाग्छ मलाई। यहाँ कतिपय नेताहरू भन्दैछन्, पुराना दलका नेताहरू, अबको फागुन 21 गतेको निर्वाचन भनेको के हो, जलाउने र बनाउने बीचको हो। तर कवि अर्जुन पराजुलीले यस्तो गजब लेख्नु भएको छ, म तपाईँलाई स्क्रिनमा पनि देखाउँछु। हाम्रो भोटले फेरि हाम्रो छोराछोरीको हत्या नगरोस्। कस्तो मार्मिक छ हेर्नुहोस् त। हाम्रो भोटले फेरि हाम्रो छोराछोरीको हत्या नगरोस्। यो कसलाई भनेको? यी छोराछोरी खाललाई होइन, त्यो समूहलाई होइन, प्यारेन्ट्सलाई भनेको, अभिभावकलाई भनेको। आज भनिँदैछ को हुन् ती भारे भुरेहरू, न त नीति छ, न उद्देश्य छ, न योजना छ, न केही छ, यस्ता पनि राजनीतिज्ञ हुन्छ। गजब छ। हिजो के किन आफूले शासन र सत्तामा बस्दाखेरि के किन देश र जनतालाई भयानक काम गरे जस्तो, जहिले पनि लडाइँ झगडा। अघिल्लो भिडियोमा मैले प्रस्तुत गरेको छु। कसैले पनि स्पष्ट बहुमत पनि जोगाउन सकेनन्। काङ्ग्रेस एमाले हेर्नुहोस्, दुई तिहाई पनि जोगाउन सकेनन्। केपी शर्मा ओलीलाई त नेकपा हुँदा दुई तिहाईको लगभग सरकार थियो, त्यो पनि जोगाउन नसक्ने। कङ्ग्रेसले पनि दुई पटक स्पष्ट बहुमत ल्याउँदा पनि जोगाउन सकेन। हेर्नुहोस् आखिर गरेको के छ? कुर्सीको लागि लडाइँ। अनि अझै पनि केही व्यक्तिहरू भन्दैछन्, ल हेर क्या बात, कस्तो मिठो राजनीति, राजनीतिज्ञ त तिमीहरू नै हो, यहाँहरू नै हुनुहुन्छ, यो खालको प्रतिक्रिया दिइरहेका छन्। योभन्दा बेवकुफी के हुन्छ? पटक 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 टेस्टेडहरू अब नयाँ अनुहार आम नेपाली जनताले चाहेका छन्। त्यो जताततै देखिन्छ, जहाँ गए पनि देखिन्छ। तर यो चुनावलाई कसरी हुन्छ बिगार्न पाए हुन्थ्यो, भाँड्न पाए हुन्थ्यो भन्ने यो खालको ध्याउन्नमा कतिपय लागिरहेका छन्। किनभने निर्वाचनमा पराजयको डर लागिरहेको छ। यहाँ नेसन होइन, राष्ट्र होइन, जनता होइन, आफू शक्तिमा र सत्तामा पुग्ने कि नपुग्ने, किन पुगेन भने बर्बादै भइहाल्छ, त्यो खालको साइकोलोजी। र यो कवि अर्जुन पराजुलीले जुन स्टेटस लेख्नुभएको छ यो चाहिँ विशेष गरी अभिभावकलाई हो। मैले स्क्रिनमा देखाउन चाहन्छु यहाँहरूलाई, हाम्रो भोटले फेरि हाम्रो छोराछोरीको हत्या नगरोस्। यो एकैछिन यो स्क्रिनमा हेरौँ। कवि अर्जुन पराजुलीले लेखेको यो स्टेटस म अझ प्लस गर्न चाहन्छु। यहाँ हत्या मात्र होइन, कयौँ युवाहरूको जीवन भविष्य पनि बर्बाद हुन सक्छ। कतिपय पुराना दलका नेताहरू अहिले कसम खाएर बसिरहेका छन्, कसरी हुन्छ यिनीहरूलाई राजद्रोह लगाउने र खोरमा हाल्ने। अहिले नसकेर मात्रै हो, किनभने यिनीहरूले हामीलाई भोट दिँदैन, त्यो खालको साइकोलोजी छ। आफूलाई भोट नहालेसँग के मतलब, दमन गरे पनि भयो, गोली ठोके पनि भयो, आफ्ना विरोधीहरूलाई छाती र टाउकोमै गोली ठोके पनि भयो, मुद्दा चलाए भयो, कर्यापझ्याप बनाए भयो, सबै चिज आफूले गरे भयो, त्यो त पाइन्छ। तर त्यसको आक्रोश स्वरूप दमनको विरुद्धमा त जे पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसमा अब अभिभावकहरू चाहिँ साँच्चै सजग हुनुपर्छ भन्ने लाइनमा कवि अर्जुन पराजुलीले यो लेखेका हुन् भन्ने हाम्रो बुझाइ हो। विषय किन हो भन्दाखेरि आज हाम्रो मुलुकमा 46-47 पछिको जुन घटनाक्रमहरू आउँदै गयो, डेमोक्रेसी आयो, प्रजातन्त्र आयो, 62-63 पछि गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ हामीले। तर आज हेर्नुहोस् त कस्ता कस्ता अनुहार परेकाहरू राजनीतिमा आएका छन्। हेर्नुहोस् त उनीहरूको गतिविधि हेरौँ भने कतिपयको क्रिमिनल्सहरू पनि आएका छन्, कतिपय डन, गुन्डा, विभिन्न किसिमका मुद्दा, फौजदारी मुद्दाका अभियोग, उनीहरूको गतिविधिहरू ओपन छन्, बाहिर आएका छन्। तर उनीहरूलाई के छ भने राजनीतिक संरक्षण छ र मसल्स र मनी चाहिन्छ भन्ने आजको हाम्रो पोलिटिक्स, नेपालको जियो पोलिटिक्समा नेताहरूको दिमागमा त्यो खालको किरा भरिएको छ, मसल्स र मनी। कतिपय हेर्नुहोस् त, नाम किन लिने, त्यस्ता फटाहा विगत भएका बदमासहरूलाई ल्याएर राजनीतिको मुखुन्ड ओढाइदिएका छन् कतिपय नेताहरूले, त्यस्ता व्यक्तिहरूलाई। अनि यो के भयो भने राजनीतिको कभरमा आपराधिक क्रियाकलाप भयो, अपराधीकरण भयो। त यसले गर्दा आज देशमा यो खालको आक्रोशहरू बढ्दै गयो। र किन यस्ता मान्छेहरू नै पटक पटक शासन र सत्तामा पुग्ने सम्भावना रहन्छ भन्दाखेरि मैले अघि अलिकति प्रसङ्ग जोडेको थिएँ सुकरातको। हुन त विश्वमा हामीले अहिले पनि बुकमा हेऱ्यौँ भने फादर अफ डेमोक्रेसी को हो भनेर भन्दाखेरि अब्राहम लिङ्कनको नाम आउँछ, फादर अफ डेमोक्रेसी। तर इलेक्सनको कुरा गर्ने, डेमोक्रेसीको कुरा गर्ने व्यक्ति भनेको सुकरात नै थिए। सोक्रेट्स भन्छन् पश्चिमाहरूले। र उनी इस्वी सम्वतभन्दा अगाडि 300 वर्ष अगाडि उनले एउटा थ्योरी के भनेका थिए भने, उनी एथेन्समा थिए, एथेन्समा जन्मेका थिए, ग्रिसमा पर्छ राजधानी एथेन्स। उनले भनेका थिए अब त्यसबेला जुन शासकहरू थिए ती शासकहरू चाहिँ त्यसबेलाको कानुन भनेको धर्मको किताबहरू हुन्थ्यो। त्यसबेला त्यहाँ सायद बाइबलै चलेको थियो, पढ्दाखेरि बाइबलहरू हेरिन्थ्यो, क्रिस्चियनिटीका कुराहरू पनि थिए होला, ईसापूर्वको कुरा हो यो। र धार्मिक गुरुहरूले शासन गर्थे। तर उनले के भन्यो भने होइन, अब जनताले छान्नुपर्छ, आम पब्लिकले छान्नुपर्छ, आम पब्लिकले शासक छान्न पाउनुपर्छ। जसले जति धेरै पब्लिकहरू जसको पक्षमा हुन्छन् उनीहरूले नै शासन गर्नुपर्छ हो। त्यो भन्दाखेरिमा सबै छक्क परे। त्यस बेला त नयाँ कुरा थियो, नौलो कुरा थियो। सबै छक्क पर्दाखेरि हो त यसरी गर्ने भनेर उनका अनुयायीहरू पनि आए, प्लेटोहरू सबै उनका अनुयायी हुन्। आउँदा फेरि उनले के भन्यो भने तर अहिले होइन, एथेन्समा अहिले त्यसरी आम पब्लिकले आफ्नो शासक छान्ने बेला चाहिँ भएको छैन है, एथेन्सवासी हो, त्यहाँकाले भने होइन के हो तपाईँ भन्नुहुन्छ, सबैले छान्नुपर्छ, जनताहरूले छान्नुपर्छ भन्नुहुन्छ, फेरि भन्नुहुन्छ बेला भएको छैन, समय भएको छैन, के भन्न खोज्नु भएको भनेर त्यहाँ पब्लिकले भन्दाखेरि सुकरातले के भनेका थिए भने, किनभनेदेखि डेमोक्रेसीमा सामान्यतया के हुन्छ भन्दाखेरि जस्तो चाहे त्यो विवेकी व्यक्ति होस्, बुद्धिमान व्यक्ति होस् या पटमूर्ख व्यक्ति होस्, कोही पनि होस्, आखिर एक व्यक्तिको मतको भ्यालु, भोटको भ्यालु एक नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब अहिले तिमीहरू शिक्षित छैनौ, तिमीहरूलाई ज्ञानको अभाव छ। एथेन्समा अहिले टोटल पपुलेसनमा 10% मात्रै बुद्धिजीवी छन्, 90% त मूर्ख छन्। र मूर्खलाई शासक जसले शासन र सत्ता हात लिन खोज्छ उसले बेकुफ बनाउन सक्छ। तिमीहरू लहै लहैमा लाग्न सक्छौ, तिनीहरूका पछि लागेर ताली बजाउँदै हिँड्न सक्छौ। त भनेपछि देवताले होइन शैतानले शासन गर्न सक्छ, किनभने अबुझहरू यहाँ तिमीहरू धेरै छौ। शैतान शासनमा आयो भने के हुन्छ? त्यसले गर्दा अब म 5-10 वर्ष चाहिँ म शिक्षा अथवा ज्ञान दिनलाई म ठाउँ ठाउँमा हिँड्दछु, एथेन्सवासीहरूलाई म ज्ञान दिन्छु, अनि त्यसपछि 10 वर्षपछि चाहिँ अनि यो परम्परा सुरु गर्नुपर्छ, हामीले छान्नुपर्छ शासक भनेर उनी जब ज्ञान दिन थाले, अब त्यस बेलाका शासकहरू डराए, लो बर्बाद, यो मान्छेले त 5-10 वर्ष यसरी हिँड्यो भने त एथेन्सबाट सबैलाई ज्ञानी गुणी बनाउँछ, विवेकी बनाउँछ, अनि हाम्रो त पत्ता साफ, लो यसलाई समाइहाल भनेर सुकरातलाई समाइयो, गिरफ्तार गरियो अनि विष खुवाएर मार्ने आदेश, अहिलेको हामीले न्यायालय भने जस्तै त्यस बेलाको न्यायालय नै भनौँ न, अब आदेश दियो र हाँसी हाँसी सुकरातले विषको प्याला पिए र आफ्नो जीवनलाई अन्त गरिदिए। न उनी आतङ्ककारी थिए, न उनले कुनै विस्फोट गराएका थिए, न मान्छे मारेका थिए, कुनै पनि क्राइम गरेका थिएनन्। उनको गल्ती मात्रै के थियो भने उनले विवेक छरेका थिए, ज्ञानको ज्योति छरेका थिए, मात्र उनको गल्ती त्यति थियो। हो, अब हाम्रो देशमा आज लगभग त्यस्तै देखिँदैछ। दलको नाममा, पार्टीको नाममा, कर्मचारी तन्त्रदेखि लिएर हरेक ठाउँमा नियुक्तिहरू उनीहरू क्याडर्स जस्तो काम गरिदिने, पब्लिकको लागि होइन, नेताको लागि काम गर्ने, जसले नियुक्ति दिलायो उनकै वफादारी गर्ने। हरेक राज्यका संयन्त्रमा त्यो खालको समस्या लामो समयदेखि जर जर हुँदै आएको छ। अब ती कुराहरूलाई पनि तोड्नुपर्ने आवश्यकता हाम्रो मुलुकमा भइसकेको छ, होइन भने यो मुलुकको भविष्य गतिलो देखिएको छैन। र समस्या कहाँ छ भने दलले उठायो, अब दलले टिकट दिएपछि सक्यो, हेर्नुहोस् है, त्यसको विगत जस्तो सुकै किन नहोस् भोट हालिदिने। त यसले के गरिरहेको छ भने फटाहा, बदमास, गफाडी, ढोङ्गी, फरेब सबजना दलको तागतलाई प्रयोग गरेर मत ल्याउनलाई उनीहरू सक्षम भइरहेका छन्, त्यस्ता सबैजनाहरू। त्यस कारणले गर्दाखेरि यो कुरा असाध्यै महत्त्वपूर्ण छ। आजभन्दा 2600-2700 वर्ष अगाडिको सुकरातले भनेको कुरा आज पनि हाम्रो जस्तो मुलुक है, फेरि नेपालमा मात्र म भनिरहेको छैन, त्यो भनिरहेको छैनौँ हामीले, विश्वका हरेक गरिब देशमा यो खालको स्थिति छ। देश हेर्नुहोस् त कुन अवस्थामा छौँ हामी। त यो खालको अज्ञानता, यो खालको बेवकुफीले गर्दा कहिले पनि देशको विकास हुँदै हुँदैन। र जति पनि गरिबबाट धनी देश बनेका छन्, विकास गरेका छन्, ती सबैमा जब जनता सचेत भएका छन्, जब जनता विवेकी भएका छन्, हो ती देशहरूले सही लिडर पनि छानेका छन् र देश समृद्ध भएको छ। जहिले पनि हुन्छ, हेर्नुहोस्, जहिले पनि यस्ता आरोप भइरहन्छन्। आफूले शासन र सत्ता चलाइरहेका ती व्यक्तिहरूले अर्को कोही आउन लाग्यो भने 50वटा आरोप लगाउँछन्, तर जनता बेवकुफ हुनु हुँदैन। जनताले असाध्यै बुद्धि चाहिँ प्रयोग गर्नुपर्छ। हामी प्रसङ्ग जोड्न चाहन्छौँ घोषणापत्र। आज एमाले घोषणापत्र लेख्दैछ अरे, काङ्ग्रेसको मिसन 10 रे, रासोपाले टिम बनायो रे, आइरहेछ नि।
नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीहरूको नारायण काजी श्रेष्ठ लगायतको टिम बसेको छ अरे। रासोपाको आगामी फागुन 7 गते रासोपाले 100 डेजको कुरा ल्याउँदैछ भन्ने कुरा पनि हामीलाई जानकारी आएको छ। यस्ता कुरा गरिरहेका छौँ। तर यहाँ कसैले यो प्रश्न गरेको छ, ए नेपाली काङ्ग्रेस, ए एमाले, ए फलानो, तिमीले घोषणापत्र ल्याउनुभन्दा अगाडिको पृष्ठहरूमा चाहिँ गएको सालको घोषणापत्रमा तिम्रो के के थियो र के के काम पुरा गर्यौ, के के कुरा पुरा गरेनौ, अबको घोषणापत्रलाई कसरी लान्छौ भनेर पहिलाको घोषणापत्रको समीक्षासहित लेखेर ल्याऊ न। हामी भन्दैनौँ, तपाईँ हामी भन्दै भन्दैनौँ। घोषणापत्र ल्याएपछि ताली ठोक्छौँ। अनि हिजोको घोषणापत्रको के हविगत भयो त्यसको समीक्षा हुनु पर्दैन, त्योसँग हामीले सरोकारै राख्दैनौँ। कतिसम्म हामी पटमूर्ख छौँ ल भन्नुहोस् त। तपाईँ हामी सबै पटमूर्ख छौँ। हामी मूर्ख हो कि होइन? जहिले घोषणापत्र, बाफ्रे अहिले घोषणापत्र हेऱ्यो भने यस्तो लाग्छ कि देश यति चाँडो समृद्ध हुन्छ, अब हामी घोषणापत्र ट्याली गरौँ न कस्ता कस्ता आउँछ। तर हामीले हिजो पनि त्यस्तै घोषणापत्रहरू यी दलहरूका थिए। ल यो यो लेखेको थियो, यो यो पुरा गर्न सकेन। किन? सबले अब घर घरमा विगतको पोहोर सालको योभन्दा पहिला ल्याएका घोषणापत्र राखेर उम्मेदवारलाई प्रश्न गरौँ त, यो घोषणापत्र किन पुरा भएन, तिमी अहिले के भनेर मत माग्न आउँदैछौ, के हो तिम्रो कुरो, हामी भन्न सक्छौँ? सक्दैनौँ। हामीमा त्यो दम छैन। हामी गाली चाहिँ चाँडै गर्न जान्दछौँ, तर यस्ता महत्त्वपूर्ण कुरा चाहिँ हामी गर्न जान्दैनौँ। घोषणापत्र बोकेर यसरी देखाउनु त कति लाज हुँदो रहेछ ती उम्मेदवारहरूलाई, ती घरमा आउने ती कार्यकर्ता। ल उम्मेदवार त कति नयाँ पनि पर्या होला, ती आउने कार्यकर्तालाई हेर्नुहोस् त कति लाजको पसारो हुन्छ। के भन्नु परेन क्या, झगडै गर्नु परेन, त्यो किन एग्रेसिभ हुने? किनभने घोषणापत्र भनेको त एउटा बाचापत्र हो नि, म गर्छु भने अब त्यही हेरेर भोट दिए हो नि त त्यो दललाई। यो के हो? What is this? यो कतिवटा भयो? अनि अहिले तपाईँ फेरि किन आइरहनु भएको छ तपाईँहरू यत्रो गोठ बाँधेर? यो प्रश्न गरौँ त के जवाफ दिने रहेछन्? हो, यो खालको सजगता हामीमा, तपाईँ हामीमा पनि देखिएन। त्यसैले यो सबै कुराहरूको मौकाको फाइदा उठाए। र अघिल्लो भिडियोमा मैले भनेको थिएँ 46 47 पछि हामीले चाहे 48 सालको निर्वाचन हेरौँ, 51 सालको निर्वाचन हेरौँ, 56 सालको निर्वाचन हेरौँ, 64 सालको निर्वाचन हेरौँ, 74 सालको हेरौँ, जति पनि निर्वाचन हेरौँ, काङ्ग्रेस, एमाले, पछि यो 62 63 पछि प्रवेश गरेको माओवादी घुमिराख्यो, बडा ठुलो घमण्ड, अहम, भोट चेन्जै हुँदैन। अब अहिले यसपालिको निर्वाचन यो देखिँदैछ कि मान्छेले व्यक्ति हेरिरहेका छन्, अब पार्टीगत हिसाबमा जानु हुँदैन भने एक किसिमको चेतना आइरहेकै छ। त यसले गर्दाखेरि अहिले आगो बलेको छ। विगतदेखि अहिलेसम्म शासन सत्ता कब्जा गरेर बस्नेहरूको आगो बलेको छ, रिसले चुर चुर भएका छन्। ए व्यक्ति हेर्ने जनतासँग पनि रिसाएका छन्, उनीहरूको अभिव्यक्ति सुन्दाखेरि त त्यस्तै लाग्छ, जनतालाई पनि थर्काइरहेका छन्। त योसम्मको खुल्लम खुल्ला दादागिरी, योसम्मको खुल्लम खुल्ला अराजकता, अनि अराजकता मचाउन खोज्ने, अराजक कुराहरू गर्ने, अनि खबरदार त्यस्तो कुरा गर्न पाइँदैन भनेर कसैले बोल्यो भने त्यो चाहिँ फेरि अराजक हुन्छ। त्यो खालको अवस्थाहरू देखिएको छ। त यो खालको घोषणापत्र मात्र आएर देश बन्दैन। घोषणापत्र कति कार्यान्वयन भयो त्यो आवश्यक छ। मलाई चाहिँ अहिले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने महावीर पुनको चुनावी स्टाइल बडा गजब लागेको छ। महावीर पुनले भनेका छन्, म बाचा साचा केही पनि गर्दिनँ, अहिलेसम्म मैले आफ्नो व्यक्तिगत आफ्नो लागि केही काम गरेको एउटा केही रेकर्ड नै छैन, मन लाग्छ भने भोट दिनुहोस् नभए नदिनुहोस्। यो बाचा यो घोषणापत्रले केही हुनेवाला छैन। त्यसमा तपाईँ हामीले टाइट गर्न सकेका छैनौँ, खबरदारी गर्न सकेका छैनौँ, पहरेदारी गर्न सकेका छैनौँ। महावीर पुनको स्टाइल बरु एक किसिमको ठिक ठिकै जस्तो लाग्छ। एकैछिन यो हेरौँ।
तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। अघि म केही बाचा गर्दैन, तर मैले सकेको कुरा गर्छु। मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म। मलाई पनि अरूको जस्तोसँग तुलना नगर। 5 वर्षसम्म गयो, 5 वर्ष 34 वर्ष गयो नि अहिले राज। मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ, यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है।
महावीर पुनको एकदम ओपन कुरा छ, भन्ने शैली पनि गजबकै छ। लाग्छ मनमा उनको केही पनि छैन। उनले भनिरहेका छन् यो बाचा साचा गरेर के गर्ने, म ठिक छु जस्तो लाग्छ भने भोट दिनुहोस्, म फटा जस्तो लाग्छ भने भोट नदिनुहोस्, अर्को कोही फटालाई भोट दिनुहोस्। महावीर पुनको यो खालको आग्रह छ आम त्यो मतदातालाई। र उनले भनिरहेका छन् कि म बाचा गर्दिनँ, म जे गर्छु आफ्नो लागि व्यक्तिगत केही पनि गरेको छैन, म राम्रो गर्छु। प्रष्ट छ, एक किसिमले ठिक पनि हो कुरो। भाषापत्र घोषणा भनेको छ, समाजवाद भनेको छ, खै के भनेको छ, उनीहरूको नीति छैन। के चाहिँ नीति छ र के चाहिँ नीति कार्यान्वयन गरे ती आरोप लगाउने भन्नेहरूले? के चाहिँ नीति? केही नेपालमा ठ्याक्कै कम्युनिजम छ? छैन। ठ्याक्कै डेमोक्रेसी भयो? त्यो पनि भएन। ठ्याक्कै सोसलिजम समाजवाद भयो? त्यो पनि छैन। ठ्याक्कै क्यापिटलिजम भयो? त्यो पनि छैन। के चाहिँ छ त यहाँ? केही पनि छैन। भुट्लो भाङ केही छैन, भाषणमा सबै छ। अब यी सबै कुराहरू गइसके। हाम्रो देश सुहाउने, हाम्रो माटो सुहाउने, हाम्रो यो नेपाल र नेपालीलाई सुहाउने खालको काम चाहिँ गर्नु पर्यो। त्यस्ता खालका नीति बनाउनु पर्यो, त्यस्ता खालका योजना बनाउनु पर्यो अब शासन र सत्तामा हुनेहरूले। र अर्को पनि कुरा, अब जो शासन र सत्तामा आउँछन् उनीहरूलाई हरेक 3 महिना कुन चाहिँ दल जान्छ थाहा छैन, जुन दल जान्छ हरेक 3 महिनामा ती घोषणापत्र अनुसार, बाचापत्र अनुसार, ब्लू प्रिन्ट अनुसार के के काम गर्यौ सो गर भनेर ल त खबरदारी गरौँ त, नेताहरू आफै सुध्रिन्छ। हाम्रो ठुलो कमजोरी छ हेर्नुहोस्, नेताहरूका गफाडीका गफमा ताली बजाइदिने, उचाल्ने, आज त्यही कुरा ठिक भन्दा पनि ताली बजाउने, भोलि त्यही कुरा खराब भन्दा पनि ताली बजाउने। नेताहरूलाई त हामीले आफ्नो अभिभावक माता पिता भन्दा पनि माथि राखेर हामीले सम्मान दियौँ, तर उनीहरूले कहिले पनि तपाईँ हाम्रो लागि गरेनन्। जो गर्न खोज्दै थिए तिनीहरू पनि सकेनन्। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो डेमोक्रेसीको ब्युटी भनेको खबरदारी हो, पहरेदारी हो, सजगता हो, ज्ञान हो, विवेक हो। र विवेक र ज्ञानका कुराहरू कसलाई मन पर्दैन भन्दा तानाशाहलाई मन पर्दैन, भ्रष्टहरूलाई मन पर्दैन, निरङ्कुशलाई मन पर्दैन, आपराधिक मानसिकता बोकेकाहरूलाई फेरि ज्ञान गुणको कुरा मन पर्दैन। आफ्नो सत्ता टिकाउन जे पनि गर्छ। तपाईँ हामीले भ्रम पनि छरिरहन्छन्, हामी पनि ताली बजाइरहेका हुन्छौँ। त्यसैले गर्दा अब आम नेपाली जनताहरू तपाईँ हामी सजग हुनैपर्छ र सबैलाई हामी आग्रह गर्छौँ। आज पत्रकार दिनेश सिटौलासँग मैले भेटेको अन्तिम समय, के थाहा अब अन्तिम समय हुन्छ भन्ने, सबैसँग मिल्न सक्ने क्षमताका मान्छे थिए, व्यक्ति थिए दिनेश। के रहेछ त जिन्दगी? केही पनि रहेनछ। हिजोसम्म सँगै थियौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने उनमा पनि हुटहुटी थियो, तर सक्यो, आज संसार छाडेर गइसक्यो भने भौतिक शरीर त छोड्नै पर्छ। अनि के को लागि हो, कसका लागि हो? हामीले गर्दा देश र जनताको लागि गरौँ न, केही त छोडौँ, केही त राम्रो काम गरौँ भन्ने मात्र आग्रह हो। को कतिखेर के हुन्छ के थाहा, भन्न त नसकिँदो रहेछ। हिँड्दै गरेको डुड्दै गरेको मान्छे बेहोस भएर ढल्छ, अनि त्यसपछि ऊ मृत्युवरण गर्छ। जीवन त त्यही रहेछ, जीवन अनिश्चित रहेछ, हो नि, अनिश्चित छ, फ्युचर is uncertain भन्छन्, विश्वव्यापी यो भनाइ पनि छ। त्यसैले गर्दाखेरि कम्तीमा हामी देशलाई र जनतालाई शिरोधार्य गरौँ र आम नेपाली जनताले पनि विवेक प्रयोग गरौँ। दलका नाममा, पार्टीका नाममा यस्ता चक्करमा लाग्ने होइन। अब को व्यक्ति ठिक छ, कसले राम्रो व्यक्तिहरू उठाइरहेका छन्, सम्बन्ध पनि छोडिदिनुहोस्, सही मान्छेलाई भोट हाल्नुपर्छ, उपयुक्त मान्छेलाई हामीले भोट हाल्नुपर्छ। उपयुक्त मान्छेलाई हामीले शासन र सत्तामा पुर्याउन सक्यौँ भने मात्रै देशमा परिवर्तन हुन्छ, अन्यथा केही हुनेवाला छैन। तत्कालको क्षणिक नाफा र नोक्सान हामीले सोच्यौँ भने देश कहिले पनि बन्दैन, असम्भव, यो सम्भव पनि छैन। र हामीले कुनै पनि विश्वको एउटा पनि कुनै देशको हामीले गरिब देशहरू धनी भएका इतिहास हेऱ्यौँ भने त्यसरी बनेका छैनन्। जब आम व्यक्तिमा एउटा चेतना जागृत हुन्छ अनि त्यो देशले पनि मुहार फेर्छ। कहिले पनि नेताहरूलाई कहिले पनि हाबी हुन दिनु हुँदैन। ए जे गरे पनि मलाई भोट हालिहाल्छन् भन्ने त्यो खालको साइकोलोजी हुने बित्तिकै देश गयो। उनीहरू तानाशाह हुन्छन्, मन लाग्दी गर्छन्, जे पनि गर्छन्, हेप्छन् जनतालाई। जनता त जनार्दन हुन्, जनता शक्तिशाली हुन्। त्यो कुराहरू सबैलाई उनीहरूले अवमूल्यन गर्छन् र आफ्नो मात्र एकलौटी वर्चस्व कायम गरेर अगाडि बढ्न खोज्छन्। त्यसैले अब हामीले हाम्रो भावी सन्ततिको लागि, भावी पुस्ताको लागि, हाम्रै लागि, नेपाल आमाको लागि, समग्र नेपालीको लागि अब हामीले विवेक चाहिँ प्रयोग गर्नै पर्ने हुन्छ। त दर्शकवृन्द, हामी इरान र अमेरिकाको अहिले बढ्दो तनावको विषय प्रसङ्ग हामी थोरै जोड्न चाहन्छौँ, किनभने आज परराष्ट्र मन्त्रालयले इरानको लागि ट्राभल एडभाइजरी जारी गरेको छ र उसले भनेको छ कि इरान भ्रमण पनि नगर्नुहोस्, भएका व्यक्तिहरू पनि फर्किहाल्नुहोस्, सुरक्षित बाटोबाट फर्किनुहोस्। इरान डाइरेक्ट जान त मिल्दैन होला र कतार स्थित, कतारको राजधानी भनौँ दोहामा नेपालको जुन दूतावास छ, नेपाली दूतावास, त्यहाँनिर सम्पर्क गर्न भनेको छ र कतिपय व्यक्तिहरू चाहिँ दुबईको अबुधाबीबाट चाहिँ इरान जाने भन्ने कुरा पनि इलिगल तरिकाबाट त्यस्ता कुराहरू पनि आएका छन्। खैर जे होस्, र अहिले भनिएको छ इरानमा रहेका सम्पूर्ण नेपालीहरूले आफ्ना महत्त्वपूर्ण डकुमेन्ट्स, पासपोर्ट, परिचय पत्र लगायत कागजात सबै भेट्ने स्थानमा राख्न पनि अहिले आग्रह गरिएको छ र दूतावासमा सम्पर्क राख्नको लागि आग्रह गरिएको छ भने दूतावासहरूलाई पनि 24 घन्टा हाई अलर्टमा बस्नको लागि पनि आग्रह गरिएको छ। यो पनि जानकारी यहाँहरूलाई हामीले गराउन चाह्यौँ। हस्त दर्शकवृन्द, अब सबैको पक्कै पनि चाहना होला नै, छ नै, निश्चित छौँ हामी। देशले विकास गर्नुपर्छ, समृद्ध हुनुपर्छ, सुखी हुनुपर्छ, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता कुराहरू चाहिँ यहाँ राम्रो हुनुपर्छ, विकासका कुराहरू हुनुपर्छ, देश नेपालले प्रगति गर्नुपर्छ, यो सबैको चाहना छ, तपाईँ हामी सबैको। त्यसैले गर्दाखेरि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।